पौराणिक कथा अनुसार, विभिन्न धर्म ग्रन्थ अनुसार कालीमाको जन्म कसरी भयो र उत्पत्ति कसरी भयो भन्ने जिज्ञासा हामी सबैलाई जाग्नु स्वाभाविकै हो। कालीमाको जन्मको कथासँग मिल्ने गरी केही रोचक तथ्यहरू लिएर आएका छौँ। कालो निलो वर्ण भएकी 10 हातमा राक्षसको टाउको र अस्त्र धारण गरेर दुई हातले रगत थापेकी शिवको छातीमा टेकेकी महाकालीको तस्बिर देखेकै हो। उनको यस्तो भयङ्कर अनि डरलाग्दो रूप, त्यसमाथि रगत पिएको भए पनि उनलाई देवीको रूपमा लिइन्छ। कतिले उनलाई शिवकै क्रोधको रूप पनि मान्छन् भने कतिले पार्वतीको वास्तविक रूप हो भन्ने ठान्छन्। तर यथार्थ के हो? कसरी भयो यस्तो डरलाग्दो भयङ्कर कालीको जन्म? के उनी खराब देवी हुन्? हरेक आत्मामा असल र खराब गुण हुन्छ भनेर धर्मले नै बयान गरेको छ। यो सबै व्यक्तिको कर्मले निर्धारण गर्ने कुरा हो। यो सिद्धान्त तान्त्रिक विद्यामा पनि लागू हुन्छ। हुन त तन्त्रलाई कालो विद्या पनि भनिन्छ, तर यही कालो विद्या मानिसको हितको लागि प्रयोग गर्न सकिन्छ। कालीको जन्म कसरी भयो त भन्ने बारेमा चाहिँ अन्धक नामक एक भयङ्कर शक्तिशाली व्यक्तिसँग शिवको युद्ध हुँदा कालीको जन्म भएको थियो। अन्धक एक अन्धा व्यक्ति थिए जसको जन्म शिवको पसिनाको थोपाबाट भएको मानिन्छ। शिवको पसिनाको थोपा भुइँमा खस्ने बेला उनले आँखा चिम्लेको हुनाले नै अन्धा अन्धक जन्मेका थिए, जसलाई अन्धकार, घृणा र अहङ्कार सिवाय अरू केही थाहा थिएन। साथै पसिनाको थोपाबाट उनको उत्पत्ति भएको हुनाले उनले आफैलाई कसैले पनि कुनै वस्तुले पनि काट्न नसक्ने शक्ति पाएका थिए। यदि उसलाई काट्न प्रयोग गर्यो भने पनि उसको रगत जमिनमा खसेर फेरि अर्को अन्धकको जन्म हुन्थ्यो। उसलाई पराजय गर्ने एउटै मात्र उपाय भनेको कसैले उसको रगत नरित्तिएसम्म एक थोपा पनि भुइँमा नखसाइकन पिउनु पर्ने हुन्थ्यो। यस्तै एउटा अवस्था सिर्जना भएको थियो जब पार्वतीले आफ्नै पुत्र अन्धकलाई मार्न सकिरहेकी थिएनन्। तसर्थ पार्वती आफै केवल अन्धकले भरिएको शुद्ध विनाशकारी शक्तिको रूपमा प्रकट हुन्छन्। उहाँलाई नै हामी काली भनेर बुझिन्छ, काली देवी भनेर बुझिन्छ। उहाँ पार्वतीको एक रूप पनि हुनुहुन्छ। आणविक बम जस्तै विनाशकारी तर अस्थिर। कालीले अन्धकलाई अन्धाधुन्न तरिकाले काटेको काटै गरिन् र रगतलाई भुइँमा झार्नै नदिई दुई हातमा बटुलेर थापेर पिउन थालिन्। अन्धकले जतिचोटि प्रकट हुन कोसिस गरे पनि कालीले उसको टाउको काट्दै माला लगाउँदै आफ्नो पुरै शरीरलाई रङ्गाउन थालिन्। पार्वतीको यस्तो भयङ्कर र अस्थिर रूप देखेर शिवले उनलाई नियन्त्रण गर्न खोजे तर सकेनन्। उल्टो कालीले शिवको छातीमा टेकेर शिवलाई अचल बनाइराखिन् र अन्त्यमा अन्धकको वध गरेरै छाडिन्। तर काली अझै स्थिर हुन सकिनन् र त्यहाँबाट भागिन्। भाग्दा भाग्दै उनले एक ठाउँमा पुगेर तान्त्रिक विद्या जानेका मानिसहरूलाई भेटिन्। यी मानिसहरूले तान्त्रिक विद्याको मद्दतले कालीलाई एक तान्त्रिक रूपमा बाँधेर राखिदिए, जहाँ काली स्थिर त भइन् तर अलिअलि मात्रै। पछि उनीहरूले शिवबाट उच्च कोटिको तान्त्रिक विद्या हासिल गरेपछि कालीलाई अझ बलियो गरेर बाँधिदिए र स्थिर बनाएर राखे। अब उनीहरूसँग असीमित शक्ति थियो जसलाई उनीहरूले आफूले चाहे अनुसार प्रयोग गर्न सक्थे। यसमा खराब मानिसहरूको आचरण पनि छ, तर दुर्भाग्यवश ती मानिसहरूले कालीको शक्तिलाई जनहितको लागि प्रयोग गर्नुको सट्टा आफ्नै स्वार्थ पूर्णको लागि प्रयोग गर्न थाले। आखिरमा मान्छे त परे। उनीहरू यसरी स्वार्थको मार्गमा हिँड्न थालेपछि तान्त्रिक विद्याबाट बाँधिएको स्थिर अवस्थामा भएकी कालीले ती मानिसहरूलाई आफ्नो शक्ति झिक्नलाई प्रतिबन्ध लगाइन्। तर मानिसहरू पनि चलाक थिए, त्यसैले उनीहरूले कालीलाई क्रोधित बनाउने निर्णय गरे ताकि कालीको शक्ति दिनुभन्दा अगाडि केही नसोचुन्। कालीलाई क्रोधित बनाउनको लागि उनीहरूले मान्छेको खप्पर, लास र अन्य नकारात्मक वस्तुहरू चढाउन थाले। त्यति बेलासम्म कालीले क्रोधलाई आफ्नै वशमा राख्न सकेकी थिएनन्, तर अन्त्यमा ती मानिसहरूले मान्छेकै बलि चढाए र कालीलाई क्रोधित बनाएर उसबाट असीमित शक्ति चोरे। यसरी शिवबाट पाएको कालो विद्याको तन्त्र मन्त्रको मद्दतले कालीबाट असीमित शक्ति निकालेर उनीहरूले आफूले चाहे अनुसार त्यो शक्तिलाई प्रयोग गर्न थाले। त्यो तन्त्र विद्याको बारेमा उनीहरूलाई मात्र थाहा थियो। शिवकै विद्या भएको कारणले स्वयं शिवले पनि उनलाई केही गर्न सक्दैनथे। त्यसैले विष्णु र ब्रह्मा मिलेर ती मानिसहरूको सारा खानदानलाई नै नष्ट गरिदिए। अहिलेका केही मानिसहरूलाई तान्त्रिक छन्द र भजनहरूको बारेमा केही ज्ञान भएको मानिन्छ, तर कालीको शक्तिलाई नियन्त्रण गरेर फेरि बाँधेर राख्ने तन्त्रको ज्ञान भने त्यही प्राचीन मानिसहरूसँग बिलाएर गएको मानिन्छ। त्यसैले अहिले पनि हाम्रो समाजमा तान्त्रिक विद्याको केही चलनहरू छ। यसलाई राम्रो हित र नराम्रो हितमा पनि प्रयोग गरिरहेका छन्। त्यसैले हामी सबैले भनौँ, एकैसाथ भनौँ, जय महाकाली, जय महाकाली।